नेपालका राजनीतिक दलका नेताहरूको एउटा दुर्भाग्यपूर्ण गतिविधि के हुन पुग्यो भनेपछि राम्रो कामको निम्ति प्रतिस्पर्धा हुँदै भएन के? नेपालका राजनीतिक दलका नेताहरूले विदेशी शक्तिलाई कसरी रिझाउने, रिझाएर आफू सत्तामा कसरी पुग्ने, यो प्रतिस्पर्धा भयो। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको सत्ता समीकरणलाई भत्काउन सकेसम्मको कसरत गरिरहनु भएको छ। माधव नेपाललाई अहिलेको समीकरणबाट कसरी फुटाउने नेपाली काङ्ग्रेसका सबै नेताहरूको ध्यान नै यसैमा छ। हिजो शेरबहादुर देउवाले माधव कुमार नेपाललाई नेपाली काङ्ग्रेसका नेता नारायण खड्काको निवासमा भेट्नुभयो। शेरबहादुर देउवाकै निवासमा भेट्न सक्थे माधव र देउवाले, किन नारायण खड्काको निवास रोजियो? अथवा माधव नेपालकै निवासमा शेरबहादुर देउवा पुग्न सक्नुहुन्थ्यो, किन नारायण खड्काको निवास रोजियो? यो किन रोजियो भनेपछि यो गोप्य बैठक थियो, गोप्य भेटघाट थियो। यो गोप्य भेटघाट के को निम्ति थियो? षड्यन्त्र गर्नको निम्ति। के को लागि षड्यन्त्र? नेपालको राजनीतिमा धमिलो पानीमा माछा मार्ने खेल खेल्नको निम्ति। माधव कुमार नेपाल यस्ता सकुनी खेलाडी भए जसको कारणले गर्दा नेपाल जहिल्यै पनि अस्थिर भइराख्ने भयो। नेपाली काङ्ग्रेससँग माधव नेपालको सहकार्यको प्रलोभन के को लागि भइरहेको छ? 10वटा सांसद सिट छ, राष्ट्रिय पार्टीको मान्यता प्राप्त गरिरहेको छैन जुन पार्टीले, यो पार्टीको निम्ति सुदूरपश्चिम क्षेत्रमा मुख्यमन्त्री चाहियो, त्यही मुख्यमन्त्रीको निम्ति रियाल काट्दै नेपाली काङ्ग्रेसको ढोका ढोकामा चार्न पुग्नु भएको छ माधव नेपाल। जबकि नेकपा एकीकृत समाजवादीका अर्का नेता झलनाथ खनालले यो समीकरणलाई नभत्काउँ भनेर एक किसिमको समझदारी बनाइसक्नु भएको थियो। त्यो समझदारीलाई कमसेकम आत्मसात गरेर त्यसलाई पछ्याउँदै गएर छिमेकी राष्ट्र चीनले के चाहेको छ, उत्तरतिरको छिमेकी देशले के चाहेको छ, अथवा नेपालको आवश्यकता के हो, छिमेकी देशहरूले के चाहन्छन् त्यो पनि छोडौँ अहिले हामी। चीनले के चाहन्छ, भारतले के चाहन्छ, अमेरिकाले के चाहन्छ, त्यो नेपालको निम्ति कुनै चासोको विषय त होइन। त नेपालको आवश्यकता के हो अहिले? अहिले नेपालको आवश्यकता वामपन्थीहरू बीचको समीकरण हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वामपन्थी होइनन्, तर उनी अहिले वामपन्थीहरूको समीकरणलाई रोजिरहेका छन्। के को लागि रोजिरहेका छन्? नेपालको राजनीतिमा वामपन्थी शक्तिहरू जति देशभक्त शक्ति अर्को राजनीतिक शक्ति छैन। नेपालको राजनीतिमा वामपन्थी शक्तिहरू जति जनपक्षीय शक्ति अर्को शक्ति छैन। रवि लामिछानेको निष्कर्ष यही हो। उनी आफू कम्युनिस्ट नहुँदा नहुँदै पनि कम्युनिस्टहरूको वर्चस्व रहेको, कम्युनिस्टहरूको बाहुल्यता रहेको सरकारमा जिम्मेवारी लिएर बस्न पुगेका छन्। उनले आफूले गर्ने जे काम हो, उनले दिने जो डेलिभरी हो, त्यो डेलिभरी निश्चित रूपमा उनले हिजोदेखि नै प्रतिबद्धता व्यक्त गर्दै आएका डेलिभरी दिने हुन्। भ्रष्टाचारको विरोध गर्दै आए, व्यथितिहरूको विरोध गर्दै आए, विसङ्गतिहरूको विरोध गर्दै आए र नेपालका पुराना राजनीतिक दलका नेताहरूले गर्दै आएका गलत क्रियाकलापहरूको भण्डाफोर गर्दै आए र मार्ग देखाउँदै आए र जनताको समर्थन प्राप्त गरे र त्यो जनताको समर्थन प्राप्त गरेर उनी सत्ताको सिँढी चढ्न सफलता हासिल गरेका छन्। उनले सकेसम्म जनताको पक्षमा र देशको हितमा काम गरौँ भन्ने हुटुटी पालेर बसिरहेका छन्। उनीमाथि हरेक किसिमका औँला ठड्याइएका छन्। सानातिना कमजोरीलाई इस्यु बनाउँदै उनलाई धराशायी बनाउने, उनलाई सङ्कटमा पुर्याउने, मनोबल खस्काउने, काम गर्न अगाडि बढ्नै नदिने यो गतिविधिका साथ जो शक्ति अगाडि बढिरहेको छ त्यही शक्तिसँग माधव नेपालको लम्पसार पर्ने प्रवृत्ति यो घातक प्रवृत्ति हो। यो घातक प्रवृत्तिले नेपालको राजनीतिमा विभिन्न प्रश्न उठाइरहेको छ। नेकपा एस एकीकृत समाजवादी यो आवरणमा पार्टी गठन भइसकेपछि, कम्युनिस्ट आवरणमा प्रस्तुत भइसकेपछि कम्युनिस्ट आचरणलाई पालन गर्न पर्ने हो कि होइन? 15 वर्षसम्म नेकपा एमालेको महासचिवको हैसियतमा रहेर सत्ताको रसस्वादन गर्दै आएका व्यक्ति हुन् माधव नेपाल। 10 वर्षसम्म देशमा नेकपा माओवादीले जनयुद्ध गर्यो। त्यो जनयुद्धको झड्काबाट ठुलो राजनीतिक उथलपुथल भयो, राजनीतिक परिवर्तन भयो, तर अरू क्षेत्रको परिवर्तन हुन पाएन। त्यो अरू क्षेत्रको परिवर्तनको अवरोध गर्ने व्यक्ति यदि कोही छ भने देशमा माधव नेपाल देखिएका छन्। दुई तिहाई नजिकको बहुमतको वाम गठबन्धनको सरकार बनेको थियो, अझ डबल नेकपाको सरकार बनेको थियो, कम्युनिस्ट पार्टीहरू बीचमा एकता भएको थियो। त्यो एकताले जनतालाई सुशासनको प्रत्याभूति दिन सक्ने प्रबल सम्भावनाहरू थिए। यदि त्यो सरकारले राम्रोसँग काम गर्न सकेको भए, त्यो सरकारलाई राम्रो काम गर्नतर्फ घचघच्याउनुभन्दा माधव नेपालको गन्तव्य कता गयो त त्यो सरकारलाई ढाल्न नेपाली काङ्ग्रेसलाई सत्ताको ताला चाबी सुम्पिने काम भयो। नेपाली काङ्ग्रेससँग समीकरण बनाएर माधव कुमार नेपालले पार्टी विभाजनको जोखिम मोल्ने काम गर्नुभयो, जुन कारणबाट वामहरू तीन टुक्रा, नेपाली काङ्ग्रेस सत्तामा। यो कुकारे कसले गर्यो, कसको कारणले गर्दा यो परिणाम आयो? माधव नेपालले समीक्षा गर्नु पर्दैन, आत्मसमीक्षा त हुनुपर्छ। के नेपाली काङ्ग्रेस भन्दा पनि खराब शक्ति हो नेकपा एमाले? 15 वर्षसम्म आफूले त्यही पार्टीको नेतृत्व गरियो, त्यही पार्टीको अगुवाई गरियो। आफूले त्यो पार्टीको अगुवाई गर्दासम्म के गरियो? पहिले महाकाली सन्धि त्यो पार्टीको आफूले नेतृत्व गर्ने बेलामा भयो। महाकाली सन्धि नेपालको हितमा थियो, त्यो पुष्टि गर्न सक्नुभयो? माधव नेपालले सक्नुहुन्न। अन्य तमाम खालका देशको अहितमा भएका धेरै कामहरू छन्। नेपाली काङ्ग्रेससँग मिलेर एमसीसी सम्झौता पारित गर्नुभयो। त्यो बेला डबल नेकपाका अध्यक्ष केपी ओलीको नेतृत्वको सरकार भएको बेला पार्टीको तर्फबाट एमसीसी सम्झौता पारित गर्न हुँदैन भनेर आवाज उठाउनु पर्ने होइन माधव नेपालले, प्रचण्डले किन उठाउन सक्नु भएन त्यो बेला आवाज? किन नेपाली काङ्ग्रेससँग घिसारिनुभयो? नेपालका राजनीतिक दलका नेताहरूको एउटा दुर्भाग्यपूर्ण गतिविधि के हुन पुग्यो भनेपछि राम्रो कामको निम्ति प्रतिस्पर्धा हुँदै भएन के? नेपालका राजनीतिक दलका नेताहरूले विदेशी शक्तिलाई कसरी रिझाउने, रिझाएर आफू सत्तामा कसरी पुग्ने, यो प्रतिस्पर्धा भयो। नेपालको स्वार्थमा कसरी काम गर्ने, यो प्रतिस्पर्धा हुनुपर्ने हो। भयो के त भनेपछि विदेशी शक्तिलाई कसरी रिझाउने, आफू सत्तामा कसरी पुग्ने। भारतको स्वार्थ के छ? केपी ओली भन्दा प्रचण्ड लम्पसार हुन खोज्ने, प्रचण्ड भन्दा माधव नेपाल लम्पसार हुन खोज्ने, शेरबहादुर देउवा भन्दा प्रचण्ड लम्पसार हुन खोज्ने, तँभन्दा म के कम, तँलाई पनि उछिनेर म भारतलाई रिझाउँछु, म सत्तामा पुग्छु, तँलाई पनि उछिनेर म अमेरिकालाई रिझाउँछु, म सत्तामा पुग्छु। यो खालको निकम्मापनबाट नेपालका राजनीतिक दलका नेताहरू बाहिर कहिले निस्किने? यो देशको हितमा राम्रो काम गरेर म जनताको मत जितेर सत्तामा पुग्छु, लौ मसँग प्रतिस्पर्धा गर्न आऊ भन्न सक्ने नेता कमसेकम अहिले रवि लामिछाने त उदाएको छ। रवि लामिछानेसँग प्रतिस्पर्धा गरौँ। रवि लामिछानेको पार्टीको तर्फबाट सरकारको प्रतिनिधित्व गरिरहेका मन्त्रीहरूसँग प्रतिस्पर्धा गरौँ, उनीहरूले गरिरहेको राम्रो कामबाट प्रतिस्पर्धा गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, यिनीहरूसँग प्रतिस्पर्धा गरेर सबै पालिकाका विभिन्न पार्टीका मेयरहरूले, उपमेयरहरूले, वडा अध्यक्षहरूले, गाउँपालिकाका अध्यक्षहरूले प्रतिस्पर्धा गर्न चाहने हो भने निश्चित रूपमा देशले काँचुली फेर्छ, देश अगाडि बढ्छ। यो बाटो संविधानले निर्दिष्ट गरेको बाटो पनि हुनेछ। कमसेकम अहिले माओवादी केन्द्र सत्ताको केन्द्रीय राजनीतिमा छ, माओवादी केन्द्रको नेतृत्वमा केन्द्र सरकार छ। विभिन्न स्थानीय तहका पालिकाहरूमा पनि माओवादीको धेरै ठाउँमा नेतृत्व छ। कमसेकम माओवादीको स्थानीय तहको नेतृत्वलाई माओवादी नेतृत्वको सरकारले, केन्द्र सरकारले आफ्नो पालिका क्षेत्रमा रोजगारी सिर्जना गर्नुहोस्, आफ्नो पालिका क्षेत्रमा उत्पादन बढाउनुहोस्, कमसेकम कम्युनिस्टहरूको आदर्श अनुरूपको काम देखाउनुहोस्, तपाईहरूले अरूलाई उदाहरण बनिदिनुहोस् भनेर निर्देशन दिने हो भने माओवादी केन्द्रको नेतृत्वमा रहेका स्थानीय तहहरू, नेकपा एमालेको नेतृत्वमा रहेका स्थानीय तहहरू सबै ठाउँमा रोजगारी सृजना गर्न सकिन्छ, उत्पादन बढाउन सकिन्छ, कृषि उत्पादन बढाउन सकिन्छ, औद्योगिक केन्द्रहरू खडा गर्न सकिन्छ र अन्य राजनीतिक दलका स्थानीय तहका नेतृत्वहरूलाई मार्गदर्शन गर्न सकिन्छ र देशले एउटा नयाँ गति लिन सक्छ। देशभित्रै रोजगारी सृजना हुन सक्छ, जनतालाई मार्गदर्शन हुन सक्छ। यो बाटोलाई पछ्याउन नेपालका कम्युनिस्ट पार्टीका नेताहरू किन अगाडि बढ्न सक्दैनन्? यसरी त देशले आत्मनिर्भरताको बाटो पनि लिन सक्थ्यो, संविधानको कार्यान्वयन पनि हुन सक्थ्यो, जनताले औँला उठ्याउने ठाउँ पनि हुँदैनथ्यो, जनताले न्यायको अनुभूति पनि गर्न सक्थे, विकासको महसुस पनि गर्न सक्थे, आत्मनिर्भरताको महसुस पनि गर्न सक्थे, देशले विकासको गति पनि पछ्याउन सक्थ्यो। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको सद्बुद्धि कहिले खुल्ने हो? नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले यी गम्भीर विषयहरूमा गम्भीरतापूर्वक ध्यान दिएर नेपालको विकासको गतिलाई अगाडि बढाउन र जनताको चाहनालाई सम्बोधन गर्न कमसेकम कम्युनिस्ट पार्टीहरू एक ठाम एक बामको अवधारणाका साथ चुनावी मैदानमा उत्रिने गरी अगाडि बढौँ भनेर गम्भीर रूपमा आपसमा बसेर छलफल गर्न किन सकिँदैन? यो बाटो कुन नेताले खोल्ने हो? कुनै नेताले अग्रसरता लिन किन नसक्ने? यो गम्भीर प्रश्न नेताहरूका अगाडि उभिएको छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।